नमस्कार दर्शकबिन, अहिले म यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा बेलुकीखेरको 7:20 बजेतिर आइसकेको छु भने यहाँ टियु क्रिकेट ग्राउन्डको यो मेन गेट देख्न सक्नुहुन्छ तपाईँले। र आज यो generator power house power hub TU cricket ग्राउन्डमा सम्पूर्ण स्थानमा लाइन लैजाने पावर हबतिर अहिले ढलान भइरहेको छ। त्यो आर्सेनिक ढलान तपाईँको भइरहेको दृश्य र सम्पूर्ण क्रिकेट ग्राउन्डको जानकारी दिने नै छु। त्यसका लागि च्यानललाई कृपया धैर्य धारण गरेर हेरिदिनु होला सम्पूर्ण भिडियोहरू, पुरै भिडियोहरू। ल लागौँ, अब कस्तो छ अवस्था हेरौँ। बत्ती बालिसकेको छ अहिले चारैतिर रात परेसँगै। यसरी यहाँ मसला घोलिरहेको दृश्य तपाईँहरूलाई देखाए दर्शकबिन। यसरी रात्रिकालीन यो यहाँ ढलान भइरहेको छ जेनेरेटर पावर हाउसको। र दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ यसरी यो जेनेरेटर हाउसमा धमाधम ढलान भइरहेको छ। यो शेरवालको वालको भागको र भुइँ ढलान पनि भइरहेको छ बाँकी बसेको ठाउँमा। र म अन्तको पनि दृश्य तपाईँहरूलाई देखाउने छु। र दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटको यो दृश्य हो। अहिले रात परिसकेको छ र रात परेसँगै अहिले चाहिँ धमाधम तपाईँको दिनरात नभनी मजाले काम गर्ने कामदारहरूले अहिले काम गरिरहनु भएको स्थान भनेको चाहिँ जेनेरेटर हाउस पावर हब। यो सम्पूर्ण टियु क्रिकेट ग्राउन्डमा चाहिँ फ्लड लाइटदेखिबाट अन्य सम्पूर्ण कार्यक्षेत्रमा लाइन पठाउने पावर हबमा चाहिँ धमाधम ढलान भइरहेको दृश्य पनि तपाईँहरूलाई जोडेको छु। कृपया यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो भिआइपी प्याराफिटमा चाहिँ कुर्सीले बेलुकीखेरको दृश्य एकदमै राम्रो देखिएको छ दर्शकबिन। मैले तपाईँहरूलाई यसरी मजाले देखाइरहेको छु भने अब क्रमशः तपाईँहरूलाई अपडेट दिनेछु। यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यहाँ यसरी धमाधम त्यो उतापट्टि भागमा चाहिँ ढलान भइरहेको छ जेनेरेटर हाउसमा भने यो भिआइपी प्याराफिटको दृश्य यस्तो छ भने अब म तपाईँलाई क्रमशः 60,000 स्क्वायर फिटको ब्लक एतर्फ क्यामेरा मोडेर टाढैबाट देखाउने कोसिस गरिरहेको छु। यो ब्लक एमा चाहिँ हल्का तलपट्टिको मात्रै बत्ती बालिएको छ भने माथिपट्टि चाहिँ राइजरको काम धमाधम सुरु हुन थालिसकेको छ, रड बुन्ने काम। र अब तपाईँहरूलाई म हल्का क्रमशः यता देखाउने छु। त्यो राति त्यति राम्रोसँग देखिएको छैन, अलिक टाढैबाट मैले भिडियो बनाइरहेको छु। यो बी ब्लकमा भने चाहिँ ढलान हिजो अस्ति नै सकिएको हो र बी ब्लकमा यहाँनिर एक भागमा चाहिँ बत्ती बालिएको छ र कुर्सीको दृश्य निकै नै रोचक देखिएको छ दर्शकबिन। र यतापट्टि सी ब्लकमा भने पनि हल्का बत्ती बालिएको छ र सी ब्लकतिर चाहिँ रेलिङ हाल्ने कार्य तीव्र भइसकेको छ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यस्तो अवस्था छ टियु क्रिकेट ग्राउन्डको दर्शकबिन। रात्रिकालीन भिडियो यो सी ब्लकको हो। सी ब्लकमा चाहिँ चारैतिर रेलिङ हाल्ने काम तीव्र भइसकेको छ र मैले डी ब्लकतिर मोडेँ। डी ब्लकमा चाहिँ लगभग लगभग रेलिङको काम पनि अब अन्त्य अन्त्यतिर जाँदैछ दर्शकबिन। चारैतिरको भागमा रेलिङ हालिसकेको छ र ई ब्लकमा भने पनि रेलिङको काम चाहिँ तीव्र भइरहेको छ र सरसफाइको काम तीव्र भएको छ। सम्भवतः त्यो अब 2-3 दिनपछि त्यहाँ कुर्सी राख्नलाई सुरु हुनेछ।
र कुर्सी राख्न सुरु हुन्छ भनेर भनेको पनि थुप्रो दिन भइसक्यो, तर सम्भवतः अब भोलि पर्सितिर चाहिँ यहाँ कुर्सी फिट हुनेछ यो। र अन्तिम भाग भनेको यो ब्लक हो। यो ब्लकमा चाहिँ त्यो रेलिङ र सफा गर्ने काम र शेरवालको ढलान हुनेछ। सम्भवतः शेरवालको ढलान पनि त्यहाँ कम्प्लिट भइसक्यो कि भएको छैन, त्यो चाहिँ अब भोलि बिहानको भिडियोमा म जानकारी दिने नै छु। म 2-3 दिन अलिकति बाहिर गएको हुनाले तपाईँहरूलाई भिडियो बनाउन पाइनँ दर्शकवृन्द। र यो ताजा दृश्य यस्तो देख्न सक्नुहुन्छ। र म सर चारैतिर क्यामेरा मोडेर तपाईँहरूलाई यो टियु क्रिकेट ग्राउन्डको रात्रिकालीन दृश्य देखाउन चाहेँ। र यतापट्टि चाहिँ काम छैन र बत्ती पनि बालिएको छैन, काम नभएको कारणले गर्दाखेरि। बुम मेसिन राखेर मजाले तलपट्टिको भागमा मसलालाई तलपट्टिको भागमा लगेर पाइपद्वारा अर्को मेसिनमा हालेर मजाले ढलान भइरहेको छ। यस्तो अवस्था देख्न सक्नुहुन्छ।